नमस्ते, टासी देलेक, फ्याफुल्ला, जोजोलोपा, सेवारो, गोर्ले, यहाँहरू सम्पूर्णलाई शेर्पा भ्लग 138मा चाहिँ वेलकम छ, स्वागत छ। र हामी चाहिँ फेरि दुई थाल भात लिएर चाहिँ आइपुगेका छौँ। र आज चाहिँ हाम्रो खाना चाहिँ चिकन करी, अनि त्यसै गरी चुचुको चाहिँ थोरै गुन्द्रुक है, गुन्द्रुक पनि अलिकति ए, ल, मलाई पनि मनपर्छ, तर चुचु चाहिँ अलिकति गुन्द्रुक एक्स्ट्रा बनाइदिएछु।
गुन्द्रुक बेसी मनपर्छ।
र अनि पिरो उस भइहाल्यो। हजुर। अनि चिकन पनि छ। ल, त्यहाँ चाहिँ ल, चिसो ल्याउँ।
अनि फेरि अचार छ।
ए, पिरो अचार ल। साथमा फेरि खोर्सानी, हरियो खोर्सानी पनि चिसो ल्याउँछु।
ल, ल।
ल, यो चाहिँ हड्डीहरू त्यहाँ राख्छु।
ल, लिनुहोस्।
हिजो आज अलिक गर्मी छ कि? है, आज पनि तपाईँको लगभग 30-32 डिग्री नै समथिङ पुगिसकेको छ। अहिले एक दुई दिन भयो गर्मी भएको चाहिँ। हो, तातो।
चिकन स्वादिलो भयो।
ल चाहिँ। हो, भात पनि तातो, तरकारी पनि तातो। ल, झ्याप्पै हामी चाहिँ अब सुरु गऱ्यौँ।
अब चिकन चाटी स्वादिलो बनाउँछ।
ल चाहिँ। तरकारी त बहुत मिठो बनाउँछ नि। चिकन मात्र होइन, सबै। चिकन, खसी, फिस सबै एकदम A1 बनाउँछ नि तरकारी त।
खाना पकाउनु त एउटा कला हो कि। कसैले मिठो पकाउँछ होइन? कसैले त्यही खाना कस्तो खल्लो भनेर खान्छ होइन? कसैले त्यही खाना कस्तो मिठो बनाएर खान्छ।
अब आफ्नो आफ्नो आइडिया के त्यो पकाउने तरिका। फेरि मान्छे अनुसारको स्वाद बेग्लै भइहाल्छ। अब कोहीको हात फरक हुन्छ नि त, सबैको आफ्नो आफ्नो।
गुन्द्रुक कस्तो मिठो। नेपालबाट आएको गुन्द्रुक है। गुन्द्रुक त बास्नै मिठो हो। बास्नै मनपर्छ मलाई।
अब गर्मीको सिजन झन् लागिसक्यो, फेरि गर्मी सुरु भइरहेछ है। अस्ति बिचमा निकै चिसो भएको थियो। वाउ, तातो। सुप लगाउनुहोस् है।
खाँदाखेरि त कोक्रै मिठो कि है, स्वादिलो हुन्छ कोक्रो।
हजुर, अब त्यही हो, मेन कुरा चाहिँ अब बनाउनेमा नि फरक पर्छ नि। जस आफ्नो आफ्नो स्टाइल हुन्छ बनाउने तरिका, होइन? आफ्नो आफ्नो अब प्रत्येक मान्छेको स्वाद बेग्ला बेग्लै हुन्छ नि, प्रत्येक मान्छेको हातको। तर हामीलाई चाहिँ प्रायः सबै राम्रो लाग्छ। सबै मिठो हुन्छ।
अचार पिरो भयो है, अचार पिरो भयो चुल्लै।
पिरो छ।
हजुर।
पिरो भने मिठो छ नि। अचार पिरै हुन्छ नि।
ल, अमिलो चाहिँ छैन। अमिलो हालेको, अमिलो चाहिँ अलिक कम भएछ, पिरो चाहिँ पिरै छ। टेस्टी भएछ है यो। है, टेस्टी भएछ ल।
अस्तितिर कोखोरो भन्दा आजको अझै स्वादिलो छ। आजको बढी मिठो भयो है।
झकास मिठो।
कोखरा र गुन्द्रुकसँग त भात एक धार नै पऱ्यो जाने।
ल, ल। फेरि यो नेपालको गुन्द्रुक भएर एकदम टेस्टी छ नि यो। नेपालको गुन्द्रुक भएर एकदम स्वादिष्ट छ है, मिठो, मलाई पनि धेरै मनपर्छ।
कोही कोही गुन्द्रुक चाहिँ स्वादिलो हुँदैन, यो अझै स्वादिलो छ।
हजुर, हो। पिरो खोर्सानी दामी भयो। पसिना आउनु लागेको छु। गर्मीले पसिना आउनु लाग्यो है। आज अलिक गर्मी छ नि त अरू दिनभन्दा।
यो पसिना आइसक्यो।
हजुर।
भरे त 30 डिग्री हो है।
यहाँ तपाईँको सिटी अनुसार फेरि टेम्परेचर फरक छ नि त। यहाँ 30, अलि तलतिर गयो भने फेरि 32 डिग्री छ। 32 डिग्री।
आज त घाम पनि कति तातो लाग्यो। गर्मी भयो कि हावै चल्दैन फेरि।
हावै चल्दैन त हो। हावा अलिअलि चल्यो भने त शीतल हुन्छ नि त। हावा नचलेपछि बहुतै गर्मी हुने कि।
नेपालबाट आएको गुन्द्रुकसँग है, भात कस्तो मिठो हुन्छ।
हजुर।
मेरो बेग्लै बेग्लै स्वाद भयो कि। अघि कुखुरासँगको स्वाद है, अनि गुन्द्रुकसँग बेग्लै।
फरक लाग्छ। अनि फेरि यो मसौरासँग पनि राम्रो हुन्छ नि। मसौरा के है, आलुको मसौरा बनाएको हुन्छ नि, टक्कै साग साग मिसाएर दामी हुने त्योसँग नि त भात।
त्यो स्वादिलो छ एकदम।
स्वादिष्ट लाग्छ। गाउँघरमा बनाउँछ नि त, सही दामी हुने कि, मिठो लाग्छ।
पसिना आइसक्यो।
पिरो, अचार पिरो छ, तैपनि हरियो खोर्सानी देखेपछि टोक्नु मन लागिरहेको छ।
मेरो पनि पिरै थियो कि।
ल। खोर्सानी टोक्नु त बानी जस्तो भइसक्यो कि, बानी जस्तो भइसक्यो कि, जति पिरो भए पनि फेरि टोक्नै पर्ने।
पुरै नेपाली खाने तरिका हो कि नै? हात हाल्यो, मजाले खायो।
बहुत बहुत टेस्टी, आनन्द सुन्दर।
खानाको स्वादै बेग्लै हो। ओके। बल गर्न छ।
ल।
जुस पिउनु त अब।
त्यही हो। मेरो त पिरो छ। सही मिठो भयो।
सही खाएको है।
हामीले उस्तै हो जो।
तपाईँले भन्दा बढी मैले खाएँ। तपाईँको दुईटा छ, मेरो तिनवटा, तिनवटा भात हो।
मेरो भात धेरै थियो नि जो।
होइन, बराबरै भात।
भात मेरो धेरै थियो नि त। मेरो त कहाँ सगरमाथा चुचुरो थियो।
मेरो अझ नै आधा लिटर पुरै बढी थियो। एक कचौरा हो है।
तपाईँको, मेरो 8000 मिटर हो भने तपाईँको 6000 मिटर जति मात्रै हो कि हाइट।
त्यो स्वादिलो भएछ। यहाँ पिरो गयो चाहिँ त्यो मुखो गएको कस्तो मिठो छ।
हो, त्यति हाइट थियो नि त, भात टन्न थियो। एकदम।
गुन्द्रुक नखाएको धेरै भयो थियो।
मिठो भयो।
कस्तो मिठो स्वादिलो गुन्द्रुक।
म त प्रायः खाइरहन्छ, एकदम मिठो लाग्छ क्या। अब ग्रेभीको छुट्टै टेस्ट भइहाल्यो, गुन्द्रुकको छुट्टै टेस्ट, सबैको आफ्नो आफ्नो टेस्ट भइहाल्छ। अनि मिठो लाग्छ यो सबै कुराहरू, खानेकुराहरू। हामीले बहुत छिटो खायो है। खाना के हामीले बहुत छिटो खायो छु। च्यालेन्ज गरे जस्तो गरी
थुप्रै खायो।
ल, ल, छिटो पनि खायो नि त फेरि। नर्मली गर्मीमा खाना त्यति रुच्दैन नि त, बिस्तारै खाइन्छ। तर आज छिटो खाइयो क्या। एकदम मिठो भयो, टेस्टी भयो। ल, यहाँहरू धेरैले माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ, यहाँहरू सम्पूर्णलाई मुरी मुरी धन्यवाद। र जति पनि नयाँ मित्रहरू शेर्पा भ्लग 138 हेर्दै हुनुहुन्छ, भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि कृपया भिडियोलाई सब्सक्राइब गरिदिनुहोस् अनि लाइक गरिदिनुहोस् र त्यसै गरी मिठो मिठो कमेन्टहरू छोडिदिनुहोस्। आजलाई चाहिँ हामी यहाँहरू आज फेरि बिदा हुन चाहन्छौँ। फेरि नेक्स्ट भिडियो लिएर चाहिँ पुनः आउनेछौँ।
आज बाई बाई भन्नु छु है। ल, बाई बाई। सेलोट यहाँहरू सम्पूर्णलाई।